उमा, ए उमा।
हजुर।
होइन, के गरिरहेको? बाहिर आउन।
हजुर।
ओइ को त? अहिले म तँलाई बारको पर्कल ढाला जस्तै गर्लम गुर्लुम्म ढालाइदिन्छु अनि थाहा पाउलास्।
होइन, के भयो तपाईँलाई? म उमा।
होइन त साँच्चीकै मेरै बुढी हो र?
अनि के त?
अबुई, अनि अनुहारभरि चाहिँ के लाएर आएको नि त?
मान्छेलाई यहाँ आगो नबालेर कस्तो गाई जात्रा भइरहेछ? भन्नुहोस्, किन बोलाउनु भएको?
हैट, सत्तो बुल्लो गायो गाँठे, यता आऊ। हेर त, आजको पत्रिकामा विदेशको लागि राम्रो अफर आएको रहेछ नि।
हो र? खै खै
उस कति नै पढ्न जाने जति नै खै खै भन्छ त बा।
भन्न पायो भनेर जे पाए त्यही नभन्नुहोस् है। अलिअलि पढ्न त मलाई पनि आइहाल्छ नि। पढाइमा फेल भए पनि के भयो त? तपाईँलाई माया गर्ने कुरामा कहिले पनि फेल भएको छैन क्यारे?
त्यो त हो।
अनि के त?
हेर उमा, यो अफर चाहिँ छोड्नुहुन्न, म यो अफरमा गएरै छाड्छु। के छ तिम्रो विचार?
हुन त राम्रो अफर रहेछ, तर म र नानी मात्रै 3-3 वर्षसम्म कसरी बस्ने?
म सधैँको लागि जान लागेको हो र, म फर्किहाल्छु नि चाँडै। तेरो यो मान्छे पो रहेछ।
के भएको छ अस्तिदेखि हजुरलाई? मलाई देख्ने बित्तिकै जति बेला पनि तर्सिनुहुन्छ त।
ए जतिखेर तर्साएको तर्साएको गर्छ यार यसले त। यता आऊ।
किन तर्सियो होइन त?
तर्सिँदैन त जतिखेर तर्साउँछ त नि।
जतिखेर पनि तर्सिनुहुन्छ तपाईँ त। छ्या।
हेर बुढी, म भोलि विदेश जाँदैछु, राम्रोसँग बस, घर सम्हालेर बस, दायाँ बायाँ चाहिँ हुने होइन नि फेरि, नत्र
म त्यस्तो गर्छु होला नि फेरि। आफै उहाँ गर्छ होला उता गएर खैरेनीसँग मस्तीमा।
गर्छ नि। के भएर यो केटीहरूको भर छैन, मलाई त शङ्कै लाग्न थालिसक्यो।
केटाहरूको चाहिँ भर छ नि।
हेर्न कति नै जाने जति नै गर्छ।
अनि मैले त्यस्तो गर्छु त। बरु खाना पाकिसक्यो, सेलायो होला, जाउँ।
ल जाउँ। विदेश त जाने भन्यो, यो गाउँको केटाहरू सबै बोकाइ बोका छ, के गरेर बुढीले स्वाइँ पारिदियो भने खत्तम हुन्छ गाँठो, दिन्न कि त खत्तमै हुन्छ नि मेरो त।
छ्या, तपाईँ त जे पाए त्यही सोचेर बस्ने।
के भएर मैले हेरिरहने हो त तल बसेर,
मैले चाहिँ देख्छु कति नै नचाहिँदो नचाहिँदो सोच्न पर्छ अनि खालि चुप लागेर हिँड्नु।
के थाहा। ए मान्छे खत्तम, सम्झाउनै नआउनु यार त्यो अलिक मान्छे।
ल भाइ, अब नजानु जानु लागिहाल्यो विदेशतिर होइन। ल राम्रोसँगले जाऊ, राम्रोसँगले काम गर्नु, आफ्नो ख्याल गर्नु, अनि फेरि आफ्नो घर परिवारलाई पनि केयर गर्नु, आफ्नो बुहारीलाई छोरीलाई राम्रोसँगले पैसा सैसा पठाउँदै गर्नु, खर्च पानी। म आइरहनु भ्याउँदिनँ त्यो निकालेर हेरविचार गर्नु, आफूले पनि कलसल गर्नु, फोनहरू गर्नु, राम्रोसँगले आफ्नो केयर गरेर जानु। ल यही छ मेरो आशीर्वाद मेरो भाइलाई। ल भाइ योसम्म ल राम्रोसँगले जानु, ल शुभ यात्रा है त। ल भाइ राम्रोसँगले जा है। कान्छा म आज अलि भ्याउँदिनँ होला, दाइलाई राम्रोसँगले एयरपोर्टसम्म पुऱ्याइदिएर आऊ ल।
हस् दाइ, खोइ झोला दिने दाइ। उमा म गएँ ल, बस
यो बाटोमा खाजा खानु।
ल, राम्रोसँग बस्नु है, म गएँ।
हे भगवान, गरिब हुन पनि हाम्रो लागि कति अभिशाप हुँदो रहेछ। मेरी उमा मलाई कति माया गर्छ, रक्षा देवी जस्तै म पनि उसलाई धेरै धेरै माया गर्छु। तर आज हाम्रो भविष्यको लागि विदेश जाँदैछु। विदेश जान कसलाई रहर हुन्छ र? तर बेरोजगारीको कारणले सबै मुगलन बस्न बाध्य छन्। हाम्रो देशका युवाहरू जे होस्, मेरी उमालाई कसैको नजर नलागोस्। फेरि मेरी उमा 3-3 वर्षसम्म के गरी बस्छ होला, सम्झँदा पनि भान हुन्छ।
कस्तो केटा होला गाछे, बाटोमै पिसाब फेरेर हेर, फेरि कति बेर लगाएको। अहिले म बरु ढुङ्गाले पट्ट हानिदिन्छु अनि।
मी
तपाईँ
ओए उगाएर पानी हाल्न।
किन त्यहाँ बसिरहनु भएको? जानुहोस् आफ्नो बाटो।
के के नै गरेको भन्ठानेको त उसको साथीलाई पो पानी हालिरहेको रहेछ। केटो चाहिँ सही रहेछ। यसलाई पट्याउनु पायो भने मेरो 3 वर्ष चाहिँ आरामले कट्ने थियो। पख यसलाई नपट्याइ भएन।
सायद तँलाई मैले गोसमाल भनेको थियो। हेर्न त्यो केटीले त मैले पो पिसाब फेरे भन्ठानेछ।
ए हो र, त्यही त्यस्तै छ त।
खोइ खाना पकाउनु जाऊ न, कस्तो भोक लागिसक्यो। छिटो भने छिटो उठ, जाऊ न।
यार जहिले मैले खाना पकाएर दिनुपर्ने। ल ठिकै छ, जहिले पकाएर खान्थ्यो, आज म पकाएर खाँदिन्छु, भोलि चाहिँ त पकाएर खुवानी फेरि मलाई।
ल ल जाऊ अहिले।
सुन्नुहोस् त,
होइन यो केटी फेरि कहाँबाट आयो? अँ भन।
फेरि तपाईँ रिसाउने पो हो कि?
म किन रिसाउने? म तपाईँको को नै हो र?
तपाईँको बिहे भयो?
किन?
त्यत्तिकै सोधेको नि।
बिहे गर्न त केटी पनि हुनु पर्यो नि। तिमी मसँग बिहे गर्छौ?
बिहे चाहिँ होइन, तर म तपाईँलाई मन पराउँछु र माया पनि गर्छु।
बिहे चाहिँ होइन, माया गर्छु रे।
अनि के त?
साँच्चै हो तिम्रो बिहे भएको छैन?
अह छैन के।
ओहो, त्यसो भए माया गर्नुपर्छ गाँठे।
छ्या!
यस्तो केटीले नि माया गर्छ रे, ताउली खोल्दा त केटी टाप।
उफ, बल्ल बचे, नत्र त्यो केटाले स्वाइँ पार्थ्यो होला गाँठे।
फेरि आयो।
हेत्तेरी, फेरि म यहाँ कहाँबाट आइपुगेँ?
माया र मन पराउनुको करामत हो, बुझ्यौ?
छ्या तपाईँ त।
के भएको यस्तो?
चुप, घरमा फोन गर्न आँटे क्या?
गरिस् तैँले फोन, अहिलेसम्म तैँले घरमा फोनै गरेको छैनस्।
अरूले होइन कि यार, मेरो घरको आफ्नै बुढीले फोन गर्न लगाइरहेको छ कि।
साले डाङ्गो, तैँले पनि बे गरेका छस् र?
ओए ओए चुप चुप, मेरो घरमा फोन लाग्यो।
हेलो, को बोलेको?
म के म हे तेरो स्वर पनि चिन्नु छोड्यो क्या हो?
को म?
म प्रेम।
ए हजुर पो, अँ भन्नुहोस् न।
अनि तिमी के गर्दैछौ?
मलाई एउटा साँडे गोरुले हान्न खोज्दै थियो, उसलाई सही ठाउँमा ल्याउन खोज्दैछु के।
उमा साँढेको सिङ लामो होला, फेरि ग्वाम्मा उन्देला नि।
त्यही त भन्या, म पनि के कम, यो साँडेलाई त म कहाँ छाड्छु र।
ल ल अलि सतर्क रहनु, अहिले फोन राख्छु है।
ल हजुर ल, अहिले राखिदिनुहोस्, म पछि कल गर्छु है, बाई।
के भयो? को हो र फोन गर्ने?
को हुनु नि मेरो जेमराज?
जेमराज?
उफ, मुड मात्रै खराब हो। भोलि ल जीवन मेरो घरमा
भोलि चाहिँ कहाँ भेट्ने? घरमा? घरमा कोही छैन?
छैन कि मेरो राजा, म र तिमी मात्रै हो।
वाह क्या मजा, घरमै पो।
आउने फेरि जान्छु है।
होइन, गाउँमा कहाँबाट पुगेछ साँढे गोरु? बाली त सबै पार्ने भयो नि।
तर मेरो उमा पनि कहाँ कमजोर छ र, ठिक पारिहाल्छ नि उसले।
साले मलाई सकापै पार्यो नि, पुर्लुङै ढाल्यो नि मलाई त साले। उता जा।
ए मैले जान जान हान्यो त यार। तर मेरो उमालाई घर आउँछु भनेर त भन्नै पो भुलेछु।
इस
केही छैन, तर म आफै गएर मेरो उमालाई भेट्छु। तर त्यतिखेर मेरो उमा कति खुसी हुन्थ्यो होला है।
उमा,
हजुर तपाईँ?
ठुक्क कुकुर्नी, तैँले मलाई माया गरेको यही हो? तैँले मेरो विश्वासलाई घात गरिस्। भन यो केटो को हो?
को हो हल्ला गर्ने? डिस्टर्ब मात्रै भयो। को हो उमा हल्ला गर्ने?
उहाँ मेरो श्रीमान।
लौ फसाद, तिमीले त बिहे गरेको छैन भन्यौ नि, फेरि यो बुढो कहाँबाट आयो? होइन होला। ओ दाइ, तपाईँको?
तेरो बाउ।
मेरो बाउ रे? होइन, के भइरहेछ? मैले त केही बुझ्नै सकिनँ।
मैले तिमीलाई ढाँटेको, उहाँ मेरो श्रीमान नै हो।
तिमी त खत्तमकी केटी रहेछ, बेकारमा जुठो मात्रै भयो। आइया,
साला साँडे,
हजुर मलाई माफ गर्नुहोस्, अब मबाट यस्तो गल्ती कहिले पनि हुने छैन।
तँलाई माफ म कसरी गरौँ? हाँ, तँ अझ यतिखेर मेरो घरबाट निस्क्या।
नाइ। ए हजुर ढोका खोल्नुहोस् न, म कहाँ जाउँ यति बेला?
त्यो तेरो कर्मको फल हो। जा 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 जा, मलाई मतलब छैन।
भगवान, मैले कस्तो पाप गरेछु।
ओइ के भयो?
मेरो बाउले झन्डै मार्या।
होइन यो गधाले के भएछ? ओइ के भयो?
साले, त्यो केटीको त बिहे पो भइसकेको रहेछ।
कुन केटी
मलाई मुतेको भन्ने केटी के?
हो र?
मलाई त त्यो केटीले बर्बाद पारे यार।
मलाई त तँ माथि शङ्का लागेको थियो मुला।
जाउँ, फेरि त्यसको लोग्ने आउने होला।
जीवन, जीवन, जीवन,
तिमी किन आएको?
जीवन, मलाई यो अवस्थामा नछोड न, म कहाँ जाउँ? म एक्लो भएको छु। मेरो श्रीमानले पनि आज मलाई घरबाट निकालिदियो। प्लिज नछोड न, म कहाँ जाउँ?
यो कुरा तिमीले सोच्नु पर्ने थियो। हो, मबाट नि ठुलो भुल भएको छ तिम्रो कारणले। त्यस्तो सोच श्रीमानलाई छाडेर मसँग सम्बन्ध राख्ने धिक्कार छ तिमीलाई।
त्यसो नभन जीवन, मलाई तिम्रो सहाराको खाँचो छ।
म तिमी जस्तो निच केटीलाई कसरी विश्वास गरौँ? छ कुनै त्यस्तो ठाउँ? त्यस्तो सोच श्रीमानलाई त धोका दिन्छ भने मलाई पनि धोका दिँदैन भन्ने ग्यारेन्टी छ? जाऊ तिमी।
मैले गरेको गल्तीको सजाय मैले भोग्नै पर्छ। अब मेरो बाँच्नुको कुनै अर्थ छैन। अब म बाँच्दिनँ, म मर्नै पर्छ।
के गरेको तिमीले? तिमीलाई के लाग्छ, के म तिमी बिना बाँच्न सक्छु? हो, तिमीबाट गल्ती भएकै हो। गल्ती हरेक मान्छेबाट हुन्छ। हामीले मान्छेले चेतनशील प्राणी भन्छौँ। हेर उमा, मान्छेले आवेगलाई कन्ट्रोल गर्न सक्नुपर्छ, बुझ्यौ?
हो हजुर, म हजुरको नजरमा गिरिसकेको छु। मैले हजुरलाई झुक्क्याएर आफ्नो शरीर अरूलाई सुम्पिएँ। अब मलाई हजुरले
जे सजाय दिनुहुन्छ म भोग्न तयार छु।
हेर उमा, माया प्रेम भनेको शरीरसँग होइन, आत्मीय भावनासँग जोडिएको हुन्छ। जे भो सो भो, अब हामीले दुर्घटना सम्झेर बिर्सिनुपर्छ, बुझ्यौ? र म तिमीलाई जीवनभर माया गर्छु। म तिमीलाई लिन आएको, हिँड, छोरी पर्खिरहेको होली। एकचोटि गल्तीलाई मान्छेले स्वीकार गर्नुपर्छ। तिम्रो गल्ती भए पनि म तिमीलाई स्वीकार्छु।
हजुर महान हुनुहुन्छ। अब म यस्तोको विचारमा कहिले पनि लाग्ने छैन।
नरो उमा, म छु नि तिम्रो लागि। उमा, नानीले पर्खिरहेको होला, जाउँ हिँड घर। ऊ नानी पनि आएछ।
मेरो नानी, मेरो नानो, नानो, नानो।
जाउँ उमा घर।
सावधान, कतै तपाईहरूको परिवारको सदस्य पनि यस्तै कुविचार र गलत बाटोमा त लागिरहेका छैनन्? बेलैदेखि होसियार रहनुहोस्।